पराई घरमा शिवजीलाई पूजा गर्छौ मन्दिरलाई गजुर, कुनै गल्ती भयो भने माफ दिनु हजुर, कुनै गल्ती भयो भने माफ दिनु हजुर। जन्मायौ हुर्कायौ आमा कठै मै मोरीलाई, जन्मायौ हुर्कायौ आमा कठै मै मोरीलाई, आखिरीमा पठाइहाल्यौ पराई घर छोरीलाई, आखिरीमा पठाइहाल्यौ पराई घर छोरीलाई। छोरै छोरा पाए खुसी छोरी भए हेला, छोरै छोरा पाए खुसी छोरी पाए हेला, श्रीमानले नि साथ दिँदैनन् कठै त्यही बेला, श्रीमानले नि साथ दिँदैनन् कठै त्यही बेला। खुवाइदिनु आमा हातैले, पराई घर जानै पर्ने छोरी जातैले, पराई घर जानै पर्ने छोरी जातैले। छोरा भए बचाइराख्ने छोरीलाई फाल्दिने, के औषधि पाइएला त्यो भेदभाव पखाल्ने, के औषधि पाइएला त्यो भेदभाव पखाल्ने। पीडै पीडा मनभरि छ खै कसलाई पो सुनाउनु, भगवानको के गल्ती थियो र छोरी बनाउनु, भगवानको के गल्ती थियो र छोरी बनाउनु। बुढेसकालमा बुहारी चाहिन्छ बुझिदिनुहोस् कुरा, बुढेसकालमा बुहारी चाहिन्छ बुझिदिनुहोस् कुरा, छोरी जस्तै बुहारीलाई नै मान्दिनुहोस् ससुरा, छोरी जस्तै बुहारीलाई मान्दिनुहोस् ससुरा। जिन्दगी काटिन्छ मिठो साथैले, घरबारी बर्बाद हुन्छ चर्को बातैले, जिन्दगी काटिन्छ मिठो साथैले, घरबारी बर्बाद हुन्छ चर्को बातैले।
ए वर्ष दिन कति जरा माइलो गरिदिउ सबै, कि खानु दुधै कि खानु मौरे ग्वामा। ए जर्मनु सुदै मान कसो च्यान भए रे। ए जर्मनु सुदै मान काज सन भए रे। ले दाइ कि दाइ के खार गोठालो आयो। ए सुरता बग्या जाई कि माया मारेर जान्छ। ए सुरता बग्या जाई कि माया मारेर जान्छ। ए साली धनका खाजारिया बुलु जखी खल्डी। ए सबै गाउन साजाइन मेरा भनेका कुरा। ल धन्यवाद।
पिगाई दौरा बला भसमकार सबलाई नमस्कार सर्वप्रथम सञ्चालकलाई सबलाई नमस्कार। राम्रो के लागो राम्रो बिपालुगो तात राम्रो के लागो छुटिन्या बेला यति माया के लाग्दो छुटिन्या बेलागो अनि खाना टङ्गा भात खाना चौराज गई थाला पानी खाना टङ्गा हिजो लङ्घा बाँसुरी गोसर पुग्दैन हिजो लङ्घा मिर्या कोखा माला जान्या ती तरिका छिर्या मिर्याई कोखा जान लागौ फगा खानु दिने जो छैन जानै लागौ भोग।
सिङ्गापुर डलर नभन माया, मामाको बारेमा सोच भान्जाको के लाग्छ। झपक्कै बलले मुहाल्दा तिम्रो कानैमा झुम्का लाली छ ओठैमा, मायालाई हेर टल्काउँदै जुत्ता टाई अनि कोटैमा। सिङ्गापुर डलर, सिङ्गापुर डलर नभन माया, मामाको बारेमा सोच भान्जाको के लाग्छ। सिङ्गापुर डलर नभन माया, मामाको बारेमा सोच भान्जाको के लाग्छ।
खोजौँला हिँड नेपालमै बनेको। सिङ्गापुर डलर, सिङ्गापुर डलर नभन माया, मामाको बारीमा साचा भान्जाको के लाग्छ। रातो शरीरमा रातै लाउ चोली सुहाउँछ माया छु मैले भनेको। जे लाउँछौ खान्छौ खोजौँला हिँड नेपालमै बनेको।
तिज तिजलाई पर्खी बसेकी म त माइतमा जान खोजेकी, तिज नआउँदै पर्खी बसेकी। ए तिजमा नाचौँ गाउँ रमाइलो नि गरौँ, यो तिजमा नाचौँ गाउँ रमाइलो नि गरौँ। ए आफ्नै गाउँको संस्कृतिको जगेर्ना नि गरौँ। तिज तिजलाई पर्खी बसेकी म त माइतमा जान खोजेकी, खपर नपाउँदै ढुक्क बसेकी, खपर नपाउँदै ढुक्क बसेकी। ए नयाँ नयाँ जमानाको नयाँ नयाँ रङ्ग, नयाँ नयाँ जमानाको नयाँ नयाँ रङ्ग। तिजका गीत गाउनु पर्यो दिदी बहिनीसँग, तिज तिजलाई पर्खी बसेकी म त माइतमा जान खोजेकी, भाइ नआउँदै पर्खी बसेकी, भाइले नआउँदै पर्खी बसेकी। यति भन्दा।
छ त्यसलाई फेरि पनि जगाउनुपर्छ भनेर हामीले जगजगाएका छौँ र तपाईँ हामी सबैले मिलेर हिजो एउटा कार्यक्रम सम्पन्न गरेका थियौँ र आज फेरि पनि तिज कार्यक्रम हामीले यस वडामा राखेका छौँ, जो तपाईँहरूको विशेष गरी हामीलाई निमन्त्रणा गरी हामी नगर प्रमुख उपप्रमुखज्यूलाई जुन निमन्त्रणा गर्नुभएको छ, यस वडा लगायत सम्पूर्ण यहाँको आदरणीय व्यक्तित्वहरूलाई र दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा अघि मैले गीत सुने, साँच्चै तपाईँहरूले हामीलाई आफ्नो वडाको, आफ्नो समाजको, टोलको विकासका लागि पक्कै पनि तपाईँहरूले हामीलाई जिताउनु भएको हो र हाम्रो मन पनि तपाईँहरू माझमा रहँदै गर्दाखेरि 5 वर्षको पिरियडमा तपाईँहरूका आवश्यकता जति पनि छन् त्यो सबै कुराहरू सम्पन्न गर्नका लागि चाहिँ भएका हौँ। तर हाम्रा समस्या धेरै छन्। 2 नम्बरमा आयो 2 नम्बरको समस्या देखिन्छ, 10 नम्बरमा गयो 10को देखिन्छ, 1मा गयो 1को देखिन्छ, 5मा गयो 5को देखिन्छ। तर देशको परिस्थितिले गर्दाखेरि जति पनि हामीले काम गर्नुपर्ने अवस्था थियो त्यो हामी गर्न सकिरहेका छैनौँ, किनभने अहिले देशको अवस्था आर्थिक रूपमा धेरै कमजोर भएको अवस्था छ। हामीले चाहँदा चाहँदै पनि, हामीले गर्न चाहँदा चाहँदै पनि, तपाईँको सल्लाह सुझाव लिँदा लिँदै पनि हामीले काम गर्न सकेको छैनौँ र कोसिस चाहिँ पक्कै पनि गरिनेछ। यसपाला पनि हामीले सुदूरपश्चिम सरकारलाई मोडी गाउँको 2 नम्बर वडाको विकासको लागि नगरपालिकाबाट हामीले मेयर उपमेयर लगायत हामी वडा अध्यक्ष साथीहरूले सबैले हामीले प्रत्येक वडाको विकासका योजनाहरू दिएका छौँ। तपाईँको 2 नम्बर वडाको विशेष गरी मैले महाकाली महावीको चाहिँ छात्रावासको लागि कोसिस गरेको छु, अनि रोडको लागि कोसिस गरेको छु, अनि सालमनी भागेश्वर मन्दिरको व्यवस्थापनको लागि कोसिस गरेको छु, अनि कालाघाट सेती नदी तटबन्धनको लागि कोसिस गरेको छु। यी चारवटा योजनाले हामीले सुदूरपश्चिम सरकारलाई चाहिँ अनुरोध गरेका छौँ कि हाम्रो 2 नम्बर वडामा अहिले यो चारवटा योजना जसरी पनि पार्नुपर्छ भनेर हामी लागि परेका छौँ। र अर्को कुरा चाहिँ धनगढीमा यस मुणे गाउँवासी बस्ने जति पनि बौद्धिक लेभलका मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले सल्लाह गरेका छौँ कि तपाईँको तर्फबाट हुने सहयोग तपाईँहरूले पनि भनिदिनुपर्छ र तपाईँहरूले भने सँगसँगै हाम्रो पनि हामीले भनेका कुरा पनि तपाईँले विभिन्न सङ्घ संस्थामा चाहिँ राखिदिनु हुनेछ भन्ने हामीले अनुरोध गरेका छौँ। वडा अध्यक्ष धेरैचोटि जानुभएको छ। वास्तवमा वडा अध्यक्षको मिहिनेत धेरै छ तपाईँहरूमा, तपाईँको समाज बनाउनका लागि, यहाँको विकासका कुरा गर्नका लागि वडा अध्यक्षजी 2-3 चोटि गइसक्नु भएको छ र तपाईँहरूले जुन विश्वास दिनुभएको छ त्यो विश्वास हामीले नतोड्ने गरी हामी काम गर्ने अगाडि बढेका छौँ र कति कुराहरू सम्पन्न होलान्, कतिपय नहोलान्, सबै सम्पन्न हुने हो भने पक्कै पनि आज नेपाली जनता तपाईँ हामी दुखी हुने थिएनौँ। त्यसैले हाम्रो देश गरिब, तर सम्पूर्ण कुरा सांस्कृतिक रूपमा, तपाईँको वातावरणीय रूपमा साँच्चै हाम्रो देश सुन्दर छ, तर हामी विकासमा धेरै पछाडि परेका छौँ र हामीले मिल्यो भने पक्कै पनि एउटा देश, समाज र वडा बनाउन सकिन्छ। र सबभन्दा पहिला हामी भाइचाराको सम्बन्धलाई चाहिँ कहिले पनि तोड्नुहुन्न। अघि उपमेयर साहबले भन्नुभयो नि, वास्तवमा 2 नम्बर वडामा कार्यक्रम हुँदै गर्दाखेरि सबभन्दा पहिले म कहाँनिर खुसी हुन्छु भने यहाँको बौद्धिक लेभलको मान्छे, ज्येष्ठ नागरिकहरू सबभन्दा पहिला चाहिँ कार्यक्रममा उपस्थित भएको देख्छु कि यो भनेको के हो भने चिन्ता हो।
उहाँहरूलाई के चिन्ता छ भने उमेर पाको हुँदैछ तर समाजमा विकास गर्नु छ, समाजका दाजुभाइहरूलाई एक ठाउँमा मिलाउनु छ, हामीले नगरे कसले गर्ने भन्ने एक खालको चिन्ता उहाँमा देख्छु र त्यही मैले सिकेको छु। वास्तवमा जुन वडामा अथवा जुन समाजमा बुढापाकाहरू सक्रिय हुन्छ नि त्यो समाज सभ्य हुन्छ, त्यो समाजमा सभ्यताको प्रतीकको रूपमा चाहिँ त्यो समाज त्यसरी अगाडि बढेको हुन्छ। त्यसैले 2 नम्बर वडामा यो समाज साँच्चैकै मिलेको छ। होला को कुन पार्टीमा होला, भोट चुनावको बेला कसले कसलाई भोट दिएका त्यो ठुलो कुरा होइन, तर चुनावपछि हामीले सबै मानिसहरू, महिला या पुरुष या युवा अथवा सबै भाइ बहिनीहरू सबैले एक ठाउँमा उभिएर यदि साँच्चै हामी उभिने हो भने जति ठुलो समस्या भयो भने त्यसलाई समस्या समाधान गर्न सकिन्छ। एउटा समूहले एउटा तागत बलि तागत यदि भयो भने समूहको तागतले चाहिँ कसैलाई चाहिँ कुनै पनि काम चाहिँ सम्पन्न गर्न गाह्रो हुँदैन। एकजनाको हात दुईवटा हुन्छ भने 10जनाको हात चाहिँ जोड्ने भने त्यति नै बलियो एउटा समाज बन्न सक्छ। त्यसैले म फेरि पनि के भन्न चाहन्छु भने यो ड्यासमा जति पनि ज्येष्ठ नागरिक मेरो अभिभावक हुनुहुन्छ, माथि पसलबाट पनि हेर्दै हुनुहुन्छ, पिपलको बोटमा हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले यहाँको युवाहरूलाई यसरी नै साथ दिने भने तपाईँ पछिका सन्तति हामीले पनि राम्रो कुरा सिक्नेछौँ र त्यही बाटोमा हामी लाग्नेछौँ भन्ने मैले विश्वास गरेको छु। हामी लाग्नु पनि पर्छ। हाम्रो पुर्खाहरूले वास्तवमा आज जुन तपाईँहरूले तिज कार्यक्रम गर्दै हुनुहुन्छ, यो तिजको नाम चाहिँ अर्कै थियो पहिला, व्रत भन्थे। वास्तवमा कहिलेकाहीँ शब्दहरू चेन्ज हुँदै जालान् तर त्यो संस्कृति त्यही हुन्छ। अहिले तिज भनिन्थ्यो भने पहिला डिगरा व्रत भन्ने हुनुहुन्थ्यो, तर हामीले यस्ता संस्कृतिहरूलाई जहिले पनि बचाइराख्नुपर्छ। मैले बुझेको के हो भने यस्ता मेला किन गरिन्थ्यो भने पहिला पहिला गाडी चल्दैन थिए, मोबाइल हुन्थेन, बाटाघाटा हुन्थेन र पहिलाका हाम्रा पुर्खाहरूले चाहिँ यस्ता मेलाहरू चाहिँ आयोजना गर्दै गर्दाखेरि हामीले पठाएको छोरीबेटी अथवा हाम्रो बुहारी अथवा हाम्रो कोही पनि मान्छे मेलामा चाहिँ भेट हुने अनि दुःख सुखका कुरा हुने। कतिपय मान्छेहरू त अहिले त धेरै मान्छे रुँदैनन्, तर धेरै मैले सानो हुँदाखेरि यस्तो मेलामा धेरै दुईवटा महिला उता कुनामा रुएको, दुईवटा महिला अर्को कुनामा गएको रुएको मैले देखेको छु। किनभने त्यो पीडा आफन्तहरूको आत्मीयताहरू बाँड्थे यो मेलामा। तर अहिले कतिपय मान्छेहरू चाहिँ यसलाई चाहिँ हे किन जाने भन्ने पनि गर्छन्, तर वास्तवमा त्यो होइन। हामीले मिल्नु जति पनि मिल्न सक्यो र समाजलाई त्यसरी नै विकास गर्न सकिन्छ। हामी मिल्नुपर्छ, मिलेर जानुपर्छ। र मैले फेरि पनि भने चुनावको ताकामा हामीले कसलाई भोट दिए त्यो ठुलो कुरा होइन, तर त्यसपछिका दिनहरूमा चाहिँ हामीले हाम्रो समाजलाई बनाउँदाखेरि हामी एक ठाउँमा उभिनुपर्छ। राजनीति गर्नका लागि त हामी छँदैछौँ, तर गाउँमा सामान्य कुरामा पनि यो पार्टी ऊ पार्टी भनेर हामी विवाद गर्छौँ, त्यो गर्नु हुँदैन। त्यसलाई चाहिँ त्यही थाती राख्नुपर्छ, जति बेला चुनाव हुन्छ त्यति बेला बिर्सिदिनुपर्छ। त्यसैले मैले विशेष अनुरोध गरेँ तपाईँहरूले यो जुन आज तिज कार्यक्रम राख्नु भएको छ, अस्ति उपमेयर साहबको संयोजकत्वमा नगरभरिको सम्पूर्ण 11वटा वडामा तिज कार्यक्रमहरू सञ्चालन भएका छन् र आज यहाँ हुँदैछ, भोलि अर्को ठाउँ हुनेछ। र यो तिज अहिले बनाउँदै गर्दाखेरि पक्कै पनि सभ्य भाषामा राम्रा गीतहरू गाएर हाम्रो दाजुभाइहरूलाई अथवा तपाईँ आफू पनि मनोरञ्जन गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र फेरि पनि सम्पूर्ण यो मुढेगाउँवासी वडा नम्बर 2 का सम्पूर्ण आदरणीय मेरा अग्रज व्यक्तित्व सम्पूर्ण दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई चाहिँ शिखर नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट सम्पूर्णलाई चाहिँ त्यो तिजको शुभकामना दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हुन्छ। तपाईहरूको माया, तपाईहरूको सद्भावले गर्दाखेरि हामीलाई उति नै यो ठाउँमा आउने मन लाग्छ। हुन त हामी सबै वडामा बराबर गइरहेका हुन्छौँ, तर वडा नम्बर 2 मा आउँदाखेरि तपाईहरूले जुन माया गर्नुभएको छ, यो मायाका खातिर हामी तपाईहरूको वडामा के कार्यक्रम होला, कसरी हामीले त्यो वडामा जान सक्छौँ, कसरी त्यहाँको जनताहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई हामी भेटघाट गर्न सक्छौँ भनेर हामी पनि आतुर भएका हुन्छौँ। सबै बेलामा हाम्रो पनि पालिकामा अन्य अन्य कामहरू हुने, अन्य वडाहरूमा पनि जानुपर्ने, अफिस पनि चलाउनु पर्ने भएकाले हामीले अरू बेलामा तपाईहरूको वडामा आउन सकेका छैनौँ। तर यस्ता मेला महोत्सव अवसरहरूमा हामीले तपाईहरूलाई नछोडिकन सधैँ आउने गरेका छौँ। यस्तै हजुरहरूले माया गर्नुहुन्छ र हामी यो कार्यक्रममा, यस्ता कार्यक्रमहरूमा आउने गर्छौँ। जुन यो महिलाहरूको तिज कार्यक्रम हामीले अघिदेखि रमाइलो गरेर मनाएका छौँ। धेरै कुराहरू हामीले सिक्यौँ, धेरै जनचेतनाहरू हामीले फैलाएका छौँ गीतका माध्यमबाट, नाचका माध्यमबाट, खेलका माध्यमबाट। त्यसैले हामीहरूले वर्षभरि मनमा रहेका पीडाहरूलाई बिसाउनका लागि यो तिज मनाउने गर्दछन्। यस कार्यक्रममा महिलाको मात्र भूमिका नभएर पुरुष दाजुभाइहरूको पनि उत्तिकै भूमिका रहन्छ। हामी महिलाहरू आफ्नो घर परिवारको सुख शान्तिका लागि, आफ्नो श्रीमानको आयुका लागि हामी यो तीज पर्वमा पानी नखाई, अन्य खानेकुराहरू पनि नखाइकन निराहार व्रत बस्ने गर्छौँ र हाम्रा पुरुष दाजुभाइहरूले पनि हामीलाई सपोर्ट गर्नुपर्दछ। विशेष गरी यो हिन्दूहरूको महान चाड हरितालिका तीज यो खास गरी महिलालाई इङ्गित गरेर बनाइएको हुन्छ। हरेक ठाउँमा यो पर्व मनाइरहेका छन्। यसबाट हामीले सन्देश पनि सिक्नुपर्दछ। विशेष गरी महिलाहरूका सुख दुःखका कुरा, एक आपसमा भेटघाटका कुरा, एक आपसमा रमाइलोका कुराहरू, वर्षौंसम्म नभएका भेटघाटहरू यो कार्यक्रममा हुने भएकाले हामीले विभिन्न वडाहरूमा यस्तै कार्यक्रमहरू सञ्चालन गरेका छौँ र अन्तिम दिनमा हामी नगरपालिकामा पनि एउटा कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यसबाट हामी त्यसरी नै हामी यो वर्षको तीज कार्यक्रम मनाउनेछौँ। जति पनि दिदीबहिनीहरू यो कार्यक्रममा उपस्थित हुन आउनु भएको छ, अहिले तीजका नाममा विभिन्न किसिमका विकृतिहरू पनि भइरहेका छन्। हामीले विकृति विसङ्गतिहरूलाई हटाई आफ्नो गाउँघरमा संस्कार अनुसार जे छ हामीसँग हामीले त्यही लगाएर त्यही खाएर तडक भडक नगरिकन हामीले तीज पर्व मनाउनु पर्दछ भन्ने सन्देश पनि यहाँहरूलाई दिन चाहन्छु। तपाईँहरू धेरै दिदीबहिनीहरू आउनु भएको छ, धेरै रमाइलो हामीले गरिसकेका छौँ र अन्त्यमा फेरि पनि हामी तपाईँहरूसँग रमाइलो गर्नेछौँ। तपाईँहरू पनि वर्षभरिको तपाईँहरूको मनको भारी चाहिँ आज बिसाउनु हुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। फेरि पनि यस्ता कार्यक्रमहरूमा तपाईँहरूको माया ममताका खातिर हामी आउने, फेरि पनि आउने बाचा गर्दै सम्पूर्ण उपस्थित यस वडाका बुद्धिजीवी वर्गज्यूहरू, सम्पूर्ण आमा दिदीबहिनीहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै आभार व्यक्त गर्दै फेरि पनि अन्त्यमा हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको उत्तरोत्तरको प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
भरि गरेका दुःख सुखहरू बिर्सने एउटा चेतनामूलक कार्यक्रमको रूपमा यसलाई ग्रहण गरेर यसै अनुसार कार्यक्रम सञ्चालन भएको हामीले देखेका छौँ। गीतको माध्यमबाट महिला दिदीबहिनीहरूले आफ्ना दुःख पीडाहरू जुन व्यक्त गर्नुभएको छ, साँच्चीकै मर्मस्पर्शी सन्देशहरू सम्पूर्ण महानुभावहरूमा पुग्नेछ भन्ने पूर्ण आशा विश्वास लिँदै यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै र तिज र यो गौरा पर्व यहाँलाई हार्दिक शुभकामना दिँदै यस कार्यक्रमबाट आफ्नो छोटो मन्तव्य राख्दै बिदा हुन्छु।